ओके, सुरुमा हामी यसो गरौँ, सुरुमा हामी यो के भन्छ एन्टिभाइरसलाई डिएक्टिभेट गरौँ हैन, 15-20 मिनटको लागि अथवा रिबुट नगरिन्जेलसम्मको लागि we need to disable this antivirus. त्यसपछि हामी के गर्ने, ओके के गर्ने, के गर्ने, स्यामसङ एफआरपी यसलाई हामी एक्सट्र्याक्ट गर्ने, के not to all गर्ने, not to all गर्ने, हामीले पहिला पनि गरिसकेका छौँ, केही छैन। अब यसो गर्ने, यसलाई ओपन गर्ने, ओपन गरिसकेपछि स्यामसङ एफआरपीलाई ओपन गर्ने, यसलाई अब मिनिमाइज गरिदिने। अनि हामी के गर्ने थाहा छ, ओपन गरिसकेपछि हामी एफआरपी बाइपासमा क्लिक गर्ने। के भन्छ, before start you must connect your device to wifi, वाइफाईसँग तपाईँको डिभाइस कनेक्ट गर्नु भनिरहेको छ हैन। अब हामी नेक्स्ट गरौँ हैन, नेक्स्ट गरौँ। ओके, हामी अब वाइफाई कनेक्ट गर्नुपर्छ। अब हामी वाइफाई कनेक्ट गरौँ एन्ड then हामी अगाडि बढौँ। ओके, नेक्स्ट गरौँ। ओके, एग्री गरौँ। वेट, एकछिन वेट गरौँ न हैन, वेट गरौँ न। लाइन गएर खत्तम भएको छ यार, नो लाइन, गर्मी बढ्यो। अब 4 बजे मात्र आउँछ, भर्खर त 10 बज्दैछ। ओके, अब हाम्रो भेरिफाई भनिरहेछ। अब हामी के गर्ने भन्दाखेरि अब हामीले वाइफाई कनेक्ट गरिसक्यौँ होइन, अब हामी युएसबी कनेक्ट गर्ने हो होइन, युएसबी कनेक्ट गर्ने हो हामी। अब त्यहाँ के भन्छ, not found भन्छ। हामी फेरि एकपल्ट ट्राई गर्ने, यहाँनिर गएर बाइपास एफआरपीमा गएर, अनि त्यसपछि हामी ओके गर्ने, अनि हामी यहाँ लगाउने। ओके, डिभाइस इन्स्टल भन्नु रहेछ, डिभाइस ड्राइभर इन्स्टल भनिरहेछ। ओके, यो इन्स्टल भइसकेपछि हामी ओके, अब हामी एकपल्ट एफआरपी बाइपासमा क्लिक गर्ने होइन, यसमा कनेक्ट गरेर ओके भने फाउन्ड एट COM com 34 होइन, यसको भेटाइसक्यो। मोडल भनिरहेछ G570F भनिरहेछ। सबै कुरा भइसक्यो। अब यहाँनिर एउटा मेसेज पठाउँछ। अब हामी यसलाई के गर्ने, भ्यू गर्ने, युट्युब ओपन हुन्छ। ओके, हाम्रो डाइरेक्ट युट्युब ओपन भयो होइन। युट्युब ओपन भएपछि हाम्रो उसमा जाने हो, ब्राउजरमा जान्छ होइन। एकदम सजिलो तरिका छ, यो टुल्स मार्फत हामी सजिलै बाइपास गर्न सकिन्छ। अब यसलाई मिनिमाइज गरिदिने अथवा बन्द गरिदिने, केही छैन। अब हामी यसमा जाने मोबाइलमा होइन। अब हामी स्टार्ट गर्ने। ओके, क्यान्सल गर्न सकिन्छ। ओके, अब हामी यहाँनिर हामी एउटा वेबसाइटमा जानुपर्छ है। त्यो चाहिँ म तपाईँहरूलाई भिडियोको तल डिस्क्रिप्सनमा दिनेछु। के छ भन्दाखेरि AND okay ROID Android MOBITECH mobitech.com। No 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 no, okay mistake भएछ नि त यार, केही छैन। ओके, अझै मिस्टेक भएछ, केही छैन। ओके, अब हामी यहाँ जाउँ। त्यसपछि हामी कहाँ जाउँ भन्दाखेरि एफआरपी बाइपासमा जाने हो।
ओके, त्यसपछि हामी गइसकेपछि हामी यसको के गर्ने भन्दाखेरि सेटिङ एप्लिकेसन इन्स्टल गर्ने हैन। सेटिङ एप्लिकेसन इन्स्टल गरेपछि यसको एन्ड्रोइड भर्जन हामी योबाट हेर्न सकिन्छ। पहिला हामी यो सरी कहाँ थिचिन्छ यार, ओ सरी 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 सरी, ओके हैन। अब यसो गर्ने, ओके डाउनलोड गर्ने। यसको एन्ड्रोइड भर्जन कति हो भन्ने कुरा हामी एप्सबाट हेरौँ। डाउनलोड भइसकेपछि जान्छ, डाउनलोड भयो। डाउनलोड कहाँ छ यहाँनिर? Download history, no why download कहाँ पुग्यो? No download, oh my god, download किन देखाएन यार? डाउनलोड स्टार्ट भनेपछि ओके ओके। अब यसलाई हामी इन्स्टल गर्ने, के के हुन्छ हुन्छ यार, इन्स्टल गर्ने, ओपन गर्ने। त्यसपछि हामी के गर्ने भन्दाखेरि यहाँनिर यसको मोडल हेर्ने नि हैन, यसको मोडल हेर्ने, एन्ड्रोइड भर्जन कति छ भन्ने कुरा। यसको कहाँ छ एन्ड्रोइड भर्जन? सफ्टवेयर इन्फर्मेसन 9 को रहेछ हैन, 8 को रहेछ हैन। अब हामी के गर्ने भन्दाखेरि ब्याक जाने, ब्याक जाने हैन, ब्याक जाने। अब हामी अझै ब्याक जाने, अझै ब्याक जाने, अझै ब्याक जाने। अहिलेको वेबसाइट कहाँ छ त? यो सरी वेबसाइटमा जाने हो, ANDRO androidmobitech.com मा जाने हो। अनि यहाँ गएर हामी के गर्ने भन्दाखेरि FRP bypass, त्यसपछि एन्ड्रोइड भर्जन 8 को गुगल एकाउन्ट म्यानेजर, यसलाई हामी डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ। Download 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 start download हुँदैछ। एकछिन डाउनलोड भइसकेपछि यहाँ आउनु ओपन हुनुपर्ने हो, अब होइन भने फेरि डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, डाउनलोड भइसक्यो, सरी। ओपन फाइल, इन्स्टल, भनेपछि not work भनौँ नि होइन, केही छैन। हामी अब ब्याक जाने, ओके ब्याक जाने। ओके, हामी अब के गर्ने भन्दाखेरि यो एप्लिकेसन, यो दुईवटा, यो एन्ड्रोइड भर्जन 7 को लागि यो एप्लिकेसन इन्स्टल गर्ने। सुरु हामी यो माथिको गर्ने, अनि त्यसपछि सेटिङ एप्लिकेसन गर्ने अहिलेको भइहाल्छ। यो माथिको एप्लिकेसन हामी गर्ने, FRP account remove भन्ने। अनि हामीलाई ओपन डाउनलोड भइसकेपछि अब ओपन हुन्छ, एकछिन टाइम लाग्छ। यो करिब यो लगभग 28 MB को होला, अलिकति डाउनलोड हुन टाइम लाग्छ। यहाँ हेरौँ, थाहा भइहाल्छ। ओके, एकछिन वेट गरौँ। 25 MB, 27 MB। Okay, अब डाउनलोड भइसकेपछि हामी यसलाई अब इन्स्टल गरिदिने होइन, इन्स्टल गरिदिने यसलाई। अनि इन्स्टल गरिसकेपछि यसलाई इन्स्टल गरिसकेपछि हाम्रो पहिला इन्स्टल हुन दिनु। इन्स्टल भइसक्यो, अब यसलाई डन गर्ने होइन, ओपन नगर्ने। अनि हाम्रो सेटिङ एप्लिकेसन छ यो अघि हामीले डाउनलोड गरेको होइन, यसलाई हामीले अब फेरि इन्स्टल गर्नुपर्ने हुन्छ। अनि यसलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि हामी के गर्ने भन्दाखेरि यसको त्यसपछि हामी सेक्युरिटी कहाँ छ, यहाँ छ सेक्युरिटी, यो सेक्युरिटीमा जाने। त्यसपछि हामी हामी यो ओके ओदर सेक्युरिटी सेटिङ्समा गइसकेपछि त्यसमा गएर हामी यो डिभाइस एडमिट एप्स छ हैन, यसलाई हामी यो my found my डिभाइसलाई एक्टिभेट गरिदिने। यति गरिसकेपछि हामी ब्याक जाने। ब्याक गइसकेपछि हामी एप्समा जाने। एप्समा गइसकेपछि हामी Google Play service, that is Google Play सर्भिसलाई हामी डिसेबल गरिदिने। केही छिनको लागि डिसेबल गरिदिने। डिसेबल भयो नि, ओके डिसेबल भयो। अब हामी कहाँ जाने भन्दाखेरि ब्याक गरेर कहाँ जाने, एकाउन्टमा जानुपर्छ। एकाउन्टमा गएर हामी add account, add Google account, कुनै एउटा गुगल एकाउन्ट एड गर्नुपर्ने हुन्छ। कुनै पनि एउटा छैन भने बनाउन सक्नुहुन्छ, छ भने साइन इन गर्न सक्नुहुन्छ। ओके, अब म साइन इन गर्न गइरहेको छु है। यस, अब पासवर्ड लाउन गइरहेको छु। अब गो गर्छु। हाम्रो अब एकाउन्ट एड हुन्छ। ओके, अब एड भइसकेपछि हामी के गर्ने भन्दाखेरि ब्याक जाने। अघि हामीले जुन एप्लिकेसन डिसेबल गरेको छौँ हैन, त्यो एप्स हामीले इनेबल गर्नुपर्ने हुन्छ, अनि मात्र हामी मोबाइल रिस्टार्ट गर्छौँ। अन्यथा मोबाइल रिस्टार्ट गर्दाखेरि तपाईँको मोबाइल चालु हुँदैन, त्यो चाहिँ बिर्सिनु भएन। ओके, हामीले अब गरिसक्यौँ अनि इनेबल गरिसक्यौँ। अब हामी यसलाई रिस्टार्ट गर्छौँ। यो कनेक्टरको आवश्यक, चार्जरको आवश्यकता छैन अब। ओके, अब हाम्रो मोबाइल स्टार्ट भयो हैन, स्टार्ट भयो, अन भयो। त्यसपछि हामी अब नेक्स्ट गर्ने। ओके, नेक्स्ट गर्ने, एग्री गर्ने।
एउटा पनि भयो कि भएन?
हुँदैछ भाइ, बस नेक्स्ट यार। के अब हाम्रो एकाउन्ट एड भइसकेपछि अगाडि बढ्ने भइहाल्यो। रेडी? कहाँ
5 रुपियाँमा दिएको थिएँ, यही छैन ऊ छैन ल ल 10 रुपियाँमा
कहाँ को 50 रुपियाँमा दिएको तिमीले?
मोबाइल।
कुन मोबाइल? यो मोबाइल कहिले दिएको?
हिजो
हिजो आउनु पर्ने थियो।
त्यो मेरो पसल आएको थियो कि टिभीको बोर्ड लिएर, त्यो एमसिएन छ नि, अनि मैले भनेको त्यो दाइ लिएर जानु, मलाई भरे दिइहाल्नु, ल भइहाल्छ। अनि लिएर गयो, अब हुँदैन भाइ मसँग।
ल ठिक छ। अब next, skip skip, J7 prime, accept, skip, can't restore.
कुन भयो?
किन can't restore? Adding finish touches. Okay, skip skip, finish. ल मोबाइल चालु भयो। अब हामी
टिलिक्क बनाउनु अलिकति सफा बाहिर
के भन्छ भाइ?
सफा गरेर।
ल ओके छ त। ल रेडी भयो है।
भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.